बालेनको प्रहरी आतंक कि कर्मचारी सुधार्ने डण्डा, एउटा एसएमएसले टेकु पुर्याएका सचिवको भित्री कथा। नेपालको इतिहासमै पहिलो पटक एउटा एसएमएस पठाएकै भरमा नेपाल सरकारका बालवाला सचिवलाई प्रहरीले घरैबाट उठाएर लगेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 72 दिन पुरा गर्दै गर्दा कर्मचारी तन्त्रमा एउटा यस्तो भुइँचालो गएको छ जसले बालुवाटारदेखि सिंहदरबारसम्म थरथरी कमाइदिएको छ। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई बिहिबार साँझ प्रहरीले किन पक्राउ गर्यो? के एउटा सचिवले आफ्नो प्रधानमन्त्रीलाई म्यासेज गर्नु अपराध हो कि बालेन शाहले कर्मचारी तन्त्रलाई तर्साउन प्रहरीको दुरुपयोग गरिरहेका छन्? आजको विशेष रिपोर्ट।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
घटना बिहिबारको हो। अपराध अनुसन्धान कार्यालयको टोली कपन पुगेर सचिव पुष्करलाई सिधै टेकु पुर्याउँछ। उनीमाथि आरोप थियो प्रधानमन्त्री बालेन शाहलाई अमर्यादित म्यासेज पठाएको। पुष्करले म्यासेजमा लेखेका थिए, मेरो अवकाशको समय आयो, काम गर्ने जोस छ, राजदूतका लागि सहयोग पाए आवेदन दिने थिए। बस यति लेखेकै भरमा उनलाई अपराधीलाई जस्तै प्रहरी कार्यालयमा केरकार गरियो। निजामती अनुसार कारबाही हुनुपर्नेमा सिधै प्रहरी लगाइनुले अहिले कर्मचारी वृत्तमा त्रास फैलिएको छ। के अब कर्मचारीहरूले आफ्ना कुरा राख्न पनि प्रहरीको डर मान्नुपर्ने हो? प्रधानमन्त्री बालेन शाहको निजी सचिवालयको ठाडो आदेशमा भएको यो पक्राउलाई सरकारले कर्मचारी आचार संहिताको कडाई भनेको छ। शासकीय सुधार बुँदा नम्बर 13 मा कर्मचारीलाई उत्तरदायी बनाउने भनिएको छ, तर के आचार संहिता मिचेकै भरमा पक्राउ गर्न मिल्छ? प्रहरी स्रोत भन्छ, पुष्करले प्रधानमन्त्रीसँग समय माग्दा नपाएपछि सिधै निजी नम्बरमा म्यासेज गरेका थिए। उनी मुख्य सचिव बन्ने दौडमा थिए, तर सचिवालयले उनलाई प्रधानमन्त्री भेट्न नदिएपछि उनले भाषाको मर्यादा भुलेको दावी गरिएको छ। असार 24 मा अवकाश हुन लागेका पुष्करलाई उनकी पत्नी सहसचिव आभा श्रेष्ठको जिम्मामा प्रहरीले त छाड्यो, तर यसले एउटा गम्भीर प्रश्न छोडेको छ। मुख्य सचिव बन्ने सपना बोकेका एक उच्च पदस्थ कर्मचारीलाई यसरी सडकमा ल्याइनुले निजामती प्रशासनको मनोबल गिराएको छ। एकातिर भ्रष्टहरूमाथि दण्ड चलाउने बालेनको छवि कोतिर प्रक्रिया मिचेर प्रहरी परिचालन गर्ने उनको शैली। के बालेनको यो कदमले कर्मचारी तन्त्र सुध्रिएला कि उनीहरू झन् विद्रोही बन्लान्? एउटा एसएमएसले सचिवलाई प्रहरीको खोरसम्म पुर्याउनु बालेन सरकारको शक्ति प्रदर्शन हो कि लाचारी? सुशासनको नाममा प्रक्रिया मिच्न पाइन्छ कि पाइँदैन? यो बहस अब सिंहदरबारका गल्ली गल्लीमा सुरु भएका छन्। तपाईलाई के लाग्छ, सचिव पुष्करलाई प्रहरीले समात्नु ठिक थियो कि बालेनले शक्तिको दुरुपयोग गरे? कमेन्टमा आफ्नो विचार लेख्नुहोला र यस्तै अन्य समाचारका लागि नेपालबहस.com हेर्दै गर्नुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।